नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, हामी पछिल्लो समय नेपालको राष्ट्रिय राजनीतिमा बढिरहेको वाम ध्रुवीकरण र प्रजातान्त्रिक गठबन्धनहरू, प्रजातान्त्रिक दलहरूको अर्को गठबन्धन वा ध्रुवीकरणका विषयलाई आजको यो हामी जनता कार्यक्रममा जोड्दैछौँ। खास गरी दशैंसँगै नेपालको राष्ट्रिय राजनीतिमा दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच तत्कालीन अवस्थामा तालमेल र पार्टी एकतासम्मको निर्णय भइसकेपछि नेपालको राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। त्यो सँगै नेपाली कङ्ग्रेसले पनि प्रजातान्त्रिक शक्तिहरूलाई समेटेर लोकतान्त्रिक गठबन्धनको नेतृत्व गर्ने निर्णय गरेको छ। त्यो बीचमा राजपा, सङ्घीय समाजवादी सँगसँगै राप्रपा लगायतका केही दलहरूसँगको उसको छलफलले तीव्रता पाएको छ। नजिकैको निर्वाचनलाई नै केन्द्रित गरेर सम्भवतः यी दुई शक्तिहरू बीचमा यो ध्रुवीकरणको प्रयास भएको हुनुपर्छ। आज हामी यिनै विषयलाई तत्त पार्टीका युवा नेताहरूसँग जोड्दैछौँ यो छलफलको विषय। यसका लागि हामीसँग नेकपा माओवादी केन्द्रका नेता हेमराज भण्डारी, त्यसैगरी नेपाल विद्यार्थी सङ्घका अध्यक्ष तथा युवा नेता, नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर र नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री आजको यो छलफल र बहसमा हुनुहुनेछ। यो छलफल बहसलाई हामी सुरु गर्छौँ आजका अतिथिबाट। सबैभन्दा पहिले यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
र सँगसँगै कुनै न कुनै यो रूपमा यो बहससँग सरोकार राख्ने वा चाहिँ छलफलमा जोडिन चाहने अन्य केही सहभागी पनि हामीसँग हुनुहुन्छ। यहाँहरूलाई पनि स्वागत छ। यो बिचमा सबैभन्दा म माओवादीका हेमराज भण्डारीबाट जोडिन चाहन्छु। नेपालमा कम्युनिस्ट पार्टीहरूको एउटै केन्द्र बनाउने भनेर तपाईँका पार्टी अध्यक्ष लगायतका नेताहरूबाट औपचारिक अनौपचारिक सार्वजनिक अभिव्यक्तिहरू त हामीले सुनेका थियौँ, तर यो यद्यपि अब भित्र अन्तर्यमा भएका छलफलहरू कति चाहिँ गहिरिएर भए, तर बाह्य रूपमा हेर्दाखेरि अहिले करिब करिब धेरै हदसम्म मान्छेहरूलाई यो अन्धाले हात्ती छाम्या जस्तो भइरहेछ। उही लख काट्ने, अनुमान काट्ने, यो के भइरह हो, कसो भइरह हो भन्ने खालकै छ। के हो यो एकतासम्म पुग्ने हो यो तालमेल?
पहिलो कुरा, यो पार्टीहरू भनेका चाहिँ आधुनिक समाजका सार्वजनिक सम्पत्ति हुन्। कि पार्टीहरू बलियो भयो भने लोकतन्त्र बलियो हुन्छ, पार्टीहरू कमजोर भयो भने राष्ट्र पनि कमजोर हुँदो रहेछ भन्ने हामीले यो 22-25 वर्षका अनुभवले देखिसकेका छौँ। संविधान बनिसकेको, सामन्तवादको अन्त्य भइसकेको र नयाँ युगमा हामी प्रवेश गरौँ भनेर संविधानले नै मार्गनिर्देशन गरिसकेको अवस्थामा कम्युनिस्टहरू खास गरेर 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दा हाम्रो उद्देश्य सामन्तवादको अन्त्य गर्ने, राजतन्त्रको अन्त्य गर्ने, पुरानो सामन्ती उत्पादन सम्बन्धलाई अन्त्य गर्ने र पुँजीवादको विकास गर्दै अगाडि जाने भन्ने लक्ष्यसहित कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। त्यो बेला एउटै कम्युनिस्ट पार्टी थियो। पछि कम्युनिस्टहरूको आफ्नो विवादका कारणले फुट विभाजन हुँदै धेरैवटा टुक्रामा छरपष्ट भएर कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन आयो। यद्यपि जनमतको हिसाबले कम्युनिस्टहरूको जनमत नेपालमा निकै बलियो जनमतको रूपमा थियो, त्यो 46-47 सालदेखि नै हामीले देख्दै आयौँ। पछिल्लो समयमा संविधान बनिसकेपछि खास गरेर शान्ति प्रक्रियामा आएदेखि नै एमाले र माओवादीको बिचमा छलफलहरू निरन्तर थिए। निरन्तर छलफल र बहसबाट हामी एउटा निष्कर्षमा पुग्नेतिर जाँदै थियौँ र अहिले सन्दर्भ संविधान निर्माण गरेपछिको सङ्घीय र प्रादेशिक निर्वाचनको सन्दर्भ अगाडि आएको थियो। यद्यपि यसबिचमा धेरैवटा एक्सर्साइज हाम्रो संयुक्त रूपमा भएका थिए, धेरैवटा एक्सर्साइजहरू हामीले एक महिना अगाडि मात्रै धुलीखेलमा यी दुईटा पार्टीहरूकै झन्डै 150 मान्छेहरूलाई, कार्यकर्ताहरूलाई, देशभरिका कार्यकर्ताहरूलाई एकै ठाउँमा राखेर हामीले संयुक्त प्रशिक्षण कार्यक्रम आयोजना गरेका थियौँ। यद्यपि त्यो कार्ल मार्क्स शतवार्षिकी मूल समारोह समिति भनेर अर्को फोरमबाट हामीले गरेका थियौँ। त्यो अभ्यास थियो कि अलग अलग स्कुलिङमा रहेका पार्टीहरू एकै ठाउँमा सँगै राखेर एउटै प्रशिक्षण एकै ठाउँमा राखेर दिँदाखेरि कस्तो अन्तर्घोलन हुँदो रहेछ, कस्तो देखिन्छ त्यसको प्रतिक्रिया भनेर हामीले ट्रायल पनि गरेका थियौँ कि त्यसबाट सकारात्मक निष्कर्षतिर नै हामी गइरहेका थियौँ। र अहिले स्थानीय अहिले चाहिँ मलाई लाग्छ यो एकता भनेर धेरै आयो।
तर फेरि कस्तो भयो भने तपाईँहरू सत्ता गठबन्धनमा कुनै एउटा दलसँग हुनुहुन्छ, नेपाली कङ्ग्रेससँग हुनुहुन्छ, तीन बुँदे मार्फत तपाईँहरूको यो गठबन्धन बनेको थियो, अनि प्रतिपक्षमा रहेको नेकपा एमालेसँग तपाईँहरू फेरि पार्टी एकता र तालमेलसम्मको निर्णय गराउनुहुन्छ अथवा तपाईँको शीर्षस्थ नेतृत्वले यो निर्णय लिन्छ?
अब यस्तो हुन्छ, पार्टी एकता र तालमेल, पार्टी एकता भनेको वैचारिक विषय हो, वैचारिक र सैद्धान्तिक विषय हो है, वैचारिक र सैद्धान्तिक विषय हो यो।
वैचारिक त कहाँ छलफल भएर भने तपाईँहरूको
आन्तरिक रूपमा त्यसमा पनि केही समझदारीहरू भएका छन्।
आउँला त्यो विषयमा, वैचारिक सैद्धान्तिक पक्षमा नै चाहिँ यतिखेर खास गरी एमाले र माओवादीको यो तालमेल र एकतासम्मको कुरो चलिरहँदा नेपाली कङ्ग्रेस अलि हताशमा, अलि चाहिँ आत्तिएको है, अब दुईटा ठुला कम्युनिस्ट पार्टी मिलिसकेपछि कङ्ग्रेसलाई साँच्चीकै अप्ठ्यारो पर्छ कि भन्ने अनुभूति भयो होला। उसले पनि प्रजातान्त्रिक लोकतान्त्रिक शक्तिहरूलाई सँगै लिएर नेतृत्व गर्ने भन्ने गरीको अहिले छलफल चलिरहेछ। एक हिसाबले हेर्दाखेरि त यो जुन पार्टी एकताको प्रक्रिया अगाडि बढेको छ, स्थायित्व, राजनीतिक स्थायित्व यो सङ्क्रमणलाई अन्त्य गर्नलाई त सहयोगै पुग्थ्यो होला नि, होइन?
मलाई के लाग्छ कि यो दुई तिनवटा पार्टीको एकीकरणले त्यस्तो ठुलो भूकम्प काङ्ग्रेसभित्र गएको र यसलाई हताश भएको भन्ने मैले देख्दिनँ। मैले त्यो व्यक्तिगत रूपमा भ्याकुताको धार्नी पुर्याउने प्रयास भएको छ, धार्नी पुगोस् तर साम्यवादको पुनरावृत्ति नहोस् भनेर मैले आफ्नो चाहिँ सोसल मिडियामा त्यसको बेलुकापल्ट लेखेँ भने त्यसकारण मैले शुभकामना पनि दिएँ मैले।
तपाईँको शुभकामना सदिच्छा नै छ, होइन त?
तर मलाई के लाग्छ कि त्यो चिन्ता होइन। काङ्ग्रेस आज पनि युनिभर्सल ट्रुथ जो डेमोक्रेसीको फेनोमेनन छ त्यसमा हामी प्रतिबद्ध छौँ र त्यसैको वरिपरि ग्लोबल कन्टेक्स्ट अन्तर्राष्ट्रिय राजनीति चलिरहेको कारणले हामी नेपालका दुई तिनवटा पार्टी मिल्दैमा मात्रै धेरै कुरा भइहाल्ने कुरामा हामी विश्वास गर्दैनौँ। तर 2007 सालदेखि जसरी हाम्रा अग्रजहरूले प्रजातन्त्रका लागि डेमोक्रेसीका लागि लडे र त्यस पछाडिका 62-63 को आन्दोलनसम्म आइपुग्दाखेरि र आजका परिस्थितिसम्म आइपुग्दाखेरि जुन जुन कुरामा शान्ति संविधानदेखि लिएर संविधान कार्यान्वयनको बाटो र आजसम्म आइपुग्दाखेरि कहीँ कतै दुई तिनवटा पार्टीको एकीकरणको प्रयास र उहाँहरूको त्यसपछिको अभिव्यक्तिका कारणले जुन समाजवादी नेपाल, समाजवाद सहितको नेपाल निर्माण गर्ने भन्ने एक खाले जुन सोच अगाडि बढेको देखिन्छ, त्यो सोच यदि साम्यवाद त्योभित्र प्रवेश गर्ने हो भने साँच्चीकै दुनियाँको कम्युनिस्ट इतिहासले गरेका विभिन्न देशहरूमा गरेका विकृति र कम्युनिस्ट इतिहासको हत्या र हिंसामा विश्वास राख्ने कम्युनिस्ट इतिहास फेरि नेपालमा दोहोरिन्छ कि भन्ने खतरा मात्रै हो। हामी भनेको हामी यतिका वर्षसम्म लड्यौँ, फेरि अझ घुमिफिरी रुम्जाटार भनेपछि अझ पुस 1 गतेदेखि फेरि हामीले फेरि त्यही लोकतान्त्रिक पद्धतिका लागि फेरि पुरानो जडसूत्रवादी कम्युनिजमको यदि नेपालमा स्थापित भयो भनेपछि अझ धेरै जनताका अधिकारका लागि लड्नुपर्ने भयो, खुला बजार अर्थनीतिका लागि लड्नु पर्ने भयो, प्रेस स्वतन्त्रका लागि लड्नु पर्ने भयो भने त्यति बेला दर्दनाक अवस्था आउँछ भन्ने चिन्ता चाहिँ हो, त्यो चिन्ता चाहिँ हो।
त्योसँगै जस्तो अब तपाईँले भन्नुभयो साम्यवादसम्मको उहाँहरूको यात्रा त अब अहिले आउला, उहाँले जवाब दिनु होला। यहाँ विचार चाहिँ सैद्धान्तिक पक्षको बारेमा त्यति धेरै छलफल भएर यो एकता गरे जस्तो देखिराखेका छैन। स्वार्थ र आचरणहरू मिले हिजो करिब करिब नेकपा माओवादी केन्द्र, नेकपा एमाले सैद्धान्तिक रूपले वैचारिक रूपले चाहिँ त्यो छलफलमा गरेको भए अलि चाहिँ तपाईँले गरेको शङ्का चाहिँ अलि मा बल पुग्थ्यो होला। यहाँ त के भयो भन्दा आफ्नो सिट सुरक्षित राख्ने, नजिकैको निर्वाचनमा जुन तालमेलसम्मको कुरा छ, आफ्नो अलिकति सङ्ख्या बढाउने भन्दा अरू त केही देखिया छैन त्यहाँ।
कुरो के भनेपछि अहिलेका दुई तिनजना नेता, नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईको स्टार्टको राजनीति, सुरुवातको राजनीति पनि कतै न कतै हत्या हिंसाबाट स्टार्ट भएको, सुरुवात भएको कारणले र पछिल्लो कदममा नेपालमा माओवादी शान्ति प्रक्रियामा आइसकेपछि, प्रचण्ड सरकार आइसकेपछि उसले गरेका अदालत, सेना, प्रेस र पशुपतिनाथसम्म गरेका उसका आक्रमणका प्रवृत्तिहरू जति बेला केपी कमरेड पनि त्यसको खिलाफमा यो सर्वसत्तावाद भयो भनेर नेपाली काङ्ग्रेससँग हुनुहुन्थ्यो, त्यो परिस्थिति हेर्दाखेरि आज तमाम शङ्का गर्न सक्ने अवस्था छ। त्यसकारण मैले यहाँलाई भने हामी त्यो डराएका होइनौँ, किनकि दुईटै तिनटै कम्युनिस्ट पार्टीहरूले हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ भनेर नेपाली जनतासँग भोट मागेको हो। नेपाली जनताले कम्युनिजमलाई भोट दिएको होइन, कम्युनिस्टहरूलाई भोट दिएको होइन। यो कुरा गरेर यसमा विश्वस्त नरहे हुन्छ, यो होइन।
डेमोक्रेसीमा हामी विश्वास गर्छौँ, लोकतान्त्रिक पद्धतिका आधारमा समृद्ध नेपाल निर्माण गर्छौँ र संविधान कार्यान्वयनको बाटो
अनि त्यो त उहाँहरूले भनिरहनु भएको छ नि, अस्ति जुन घोषणा सभामा पनि भन्नुभयो यसमा आत्तिनुपर्ने कङ्ग्रेस छैन, पटक पटक भनिरहनु भएको छ। कङ्ग्रेस अरे एमाले माओवादीका नेताहरूले भनिरहेको कुरा यहाँहरूले सुनिरहनु भएको छ, कसैका विरुद्धमा यो चाहिँ छैन, प्रयोग हुँदैन भनेर।
गराइ र भोगाइमा, भनाइ र गराइमा तारतम्य कम्युनिजमका भित्र मिलेका इतिहासहरू विश्वमै पाउँदैनौँ यदि हामी गलत होइनौँ भने। अब अगाडि म हेमराजीको कुरा सुन्दै थिएँ, मैले पढेको कार्ल मार्क्सको चिन्तन भनेको सामन्तवादलाई ढलाउनका लागि पुँजीवादसँग मिल्ने, पुँजीवादसँग जति बेला त्यति बेला पुँजीवादसँग मिल्दा नमिल्दै श्रमिकहरूको सर्वहारा जनताको आधिपत्य स्थापित हुन्छ र स्वाभाविक रूपले पुँजीवाद हटेर सर्वहाराको शासन हुन्छ भनेको समाजवादी शासन, त्यो भनेको कम्युनिजम, कम्युनिजम भनेको साम्यवादमा पुग्न सकिन्छ भन्ने जुन चिन्तन हो र त्यो साम्यवादले दुनियाँमा गरेका आजसम्मका जति जति घटना छन्, मैले यहाँलाई भने के अरे स्टालिनले मारेका लाखौँ जनताका कुरादेखि लिएर कम्बोडियामा मारिएका बीसौँ लाखौँ जनताका कम्युनिस्ट शासनका नाममा मारिएका जनतादेखि लिएर भर्खरै मात्रै क्युबा र उत्तर कोरियाको उदाहरण पनि यदि साँच्चीकै त्यस्तो साम्यवाद यहाँ खतरापूर्ण भएर आउने हो भने नेपाली जनतालाई डर लाग्छ त्यति बेला, त्यो सत्य हो।
रामकुमारीजी हुनुहुन्छ हामीसँग। जस्तो केही दिन अघिसम्म एउटा शक्तिले अर्को शक्तिलाई देख्थ्यो उग्र वामपन्थ, अझ भन्ने हो भने पछिल्लो समय कङ्ग्रेससँगको गठबन्धनले त्यो शक्तिलाई तपाईँहरूले देख्नुहुन्थ्यो लम्पसारवादको संज्ञा दिनुहुन्थ्यो। त्यसै गरी अर्को त्यो शक्तिले तपाईँको पार्टीलाई आरोप लगाउँथ्यो सधैँ दक्षिणपन्थी र संशोधनवादमा फसेको पार्टी भनेर। कस्तो मजाले मिल्यो होइन तपाईँहरू पछिल्लो समय यी विषयहरूमा छलफलै भएको देखिएन।
प्रक्रिया यही बेला सँगै घोषणा गर्ने एउटा अवस्था सिर्जना भयो।
सहमति नै छ तपाईँहरूको एक अर्काप्रति सार्वजनिक रूपमा र व्यक्तिगत रूपमा पनि कुनै आलोचना नगर्ने भन्ने खालको होइन।
आलोचना
अब मैले जोडेको चाहिँ के हो भने नेकपा माओवादी केन्द्र र नेकपा एमाले बिचको यो अहिलेको तालमेल, अहिलेलाई तालमेल, पछि पार्टी एकतासम्मको कुरा छ, यो साँच्चीकै परिणाममा चाहिँ पुग्छ कि पुग्दैन भन्ने संशयलाई चाहिँ मैले यहाँनिर तपाईँसँग जोड्न खोजेको हो।
होइन, यहाँ दुईटै कुरा, यो पुग्छ कि पुग्दैन भन्ने एउटा चिन्ता, एउटा नयनजीहरू जस्तोको राइटिस्टहरूको कुरा के हो भने यो पुगिहाल्छ र साम्यवादमा ल्याएर ठटाउँछन् भन्ने कुराको अतिरञ्जनापूर्ण कुरा। यी दुईटै कुराका हामी त्यसका कुरामा खासै हामीले वास्ता गर्दैनौँ र गर्नु पनि हुँदैन, किनभने पुग्छ कि पुग्दैन हाम्रो सरोकारको विषय हो। हामी कस्तो समाज व्यवस्था बनाउँछौँ भन्ने कुरा हाम्रो भोलिको लक्ष्य हो, हाम्रो गन्तव्य हो र नेपाली जनतासँग भन्छौँ। अब काङ्ग्रेस लगायतका कोही कसैलाई धेरै भनिरहनु पनि पर्ने छैन, उहाँहरू त डराउनु भएकै हो र उहाँहरूले भन्दै हुनुहुन्छ यी व्यक्ति हत्याबाट आएको। काङ्ग्रेसको इतिहास व्यक्ति हत्याबाट आएको होइन, आफ्नो इतिहास पनि पढ्नु पर्यो साथी हो। अर्को कुरा मार्क्सिजमका बारेमा अलिकति आलोचना अथवा दृष्टिकोण राखिरहँदा दुई लाइन पढेर आउनु पर्यो। समाज व्यवस्था, इतिहास, दुनियाँको अर्थव्यवस्था अलिकति पढेर आएपछि चाहिँ आलोचना गर्न पनि मजा र सुन्दा पनि मजा हुन्छ। प्रदीप गिरीले भन्नुभयो भने सुन्न मजा लाग्छ, नपढेका मान्छेको आलोचना चाहिँ मार्क्सले यो भनेको थिए, साम्यवादमा यस्तो थियो भन्ने कुरा सुनेको कुरा गरेर त्यति रमाइलो लाग्दैन। त्यो पार्टीको त्यस्तो स्कुलिङबाट आयो भएर थोर बहुत हामीले आफ्नो अध्ययनका दायराहरूलाई हामीले त बनाउनै पर्छ, बढाउनै पर्छ। आलोचना गर्नेले अझ धेरै बढाइदिनु पर्यो, त्यसो भयो भने हामीलाई सही ठाउँमा पुग्न अझ सजिलो होला। अनि म सुन्दैछु यो त साम्यवादमा जाने कुरा हो नि, यो त प्रेस स्वतन्त्रता आदि इत्यादि जम्मै यो के के गर्ने हो भन्ने कुरा गर्दै हुनुहुन्छ। यो आतङ्कित बनाएको। आउने निर्वाचनमा माओवादी र एमालेको गठबन्धन जो बन्दैछ, प्रोग्रेसिभ एलायन्स बन्दैछ, त्यसका विरुद्ध नजाऊ है, हामीले मात्रै यो लोकतन्त्र बचाउने भन्ने हिसाबले चाहिँ उहाँहरूले आतङ्कित हुनुभएको छ। तेस्रो कुरा अर्को के गर्दै हुनुहुन्छ भने यहीँ सुन्दैछु, लोकतन्त्र काङ्ग्रेससँग हामीले सापट्टि लिए जस्तो। उहाँहरूको लोकतन्त्र हामी मान्दै आएको थियौँ, अब हामी माओवादीसँग मिलेपछि यो लोकतन्त्र उहाँको हामी दिएको थियौँ नि, फिर्ता देऊ, तिमीहरू त साम्यवादी हौ भने जस्तो गफ चाहिँ यस्तो यस्तो बेसलेस, यस्तो आधारहीन डिबेटको खासै मतलब छैन। र होइन, मैले यसमा के भन्छु भने पहिला हाम्रो सैद्धान्तिक ग्राउन्डको कुरा गरौँ, हामी जाने लक्ष्यको कुरा गरौँ, हामी जाने बाटो के हो भन्ने कुरा, हामी के साधन अवलम्बन गर्छौँ भन्ने कुरा दुनियाँलाई भनिसकेका छौँ।
नयनजीसँग म यसको
एउटा लोकतान्त्रिक विधिबाट दुनियाँमा हामीले चमत्कारपूर्ण इतिहास बनाइसकेका छौँ। त्यसकारण हामीलाई विश्वास छ लोकतन्त्र कसैको बपौती या निजी मामला होइन। हामीले हाम्रो पार्टीलाई, हाम्रो समाजलाई, व्यवस्थालाई लोकतान्त्रिक माध्यमबाटै तपाईँको समाजवादमा सङ्क्रमण गर्नको लागि हामीले जनताका जनजीविकाका प्रोग्रेसिभ कामहरू गर्दै गर्दै जनताको विश्वास जितेर हामी लोकतान्त्रिक विधिबाट समाजको शान्तिपूर्ण बाटोबाट यो सामाजिक न्यायलाई ग्यारेन्टी गर्ने बाटोमा हामी अगाडि बढेका छौँ भने यहाँ अरू धेरै मान्छेलाई अब के गर्छौँ भनेर हामीले भन्नुपर्ने छैन। त्यसकारण हामीले निर्वाचनसँग जानको लागि
नयनजी, लोकतान्त्रिक आन्दोलनका निम्ति नेपाली कङ्ग्रेस, एमाले, माओवादी सँगै लडेका शक्तिहरू हो होइन तपाईँहरू? अहिले पनि प्रतिबद्धता छ उहाँहरूको, उहाँ सबैको कि सङ्घीय यो लोकतान्त्रिक गणतन्त्रात्मक संविधानका प्रतिको प्रतिबद्धता एमालेको कम छ र तपाईँहरूको भन्दा, अथवा माओवादीको कम छ र तपाईँहरूको भन्दा?
प्रतिबद्धता मैले भने नि, समय आयो भने प्रतिबद्धता गरेका कुराहरू पनि कम्युनिस्ट चरित्रमा पुरा हुँदैनन्। मैले भने कार्ल मार्क्सबाट स्टार्ट भएको, मलाई थाहा छैन उहाँले के भन्नुभयो, तर कुरा चाहिँ के हो कि स्वयं नेकपा एमालेका अध्यक्ष नै कति पढेका हुन्, मैले व्यक्तिगत रूपमा गएन, उहाँले कहिले अध्ययन गर्नुहुन्छ त्यो अब नेपाललाई थाहा होला, मैले म रेस्पेक्ट गर्छु, म त्यहाँ गएन अध्ययनको विषयमा। तर एउटा कुरा चाहिँ के हो कि संसारमा कार्ल मार्क्सले नै यदि मेनिफेस्टो लेखेको कुरामा उहाँ विश्वास गर्नुहुन्छ भने जति पनि विश्व कम्युनिस्ट इतिहास छन् दर्दनाक छन्, हत्या र हिंसाबाट प्रेरित छन् र धेरै सन्तोषजनक परिस्थितिमा कुनै पनि देशमा छैन र अहिले पनि अद्यावधिक छ। त्यसकारण मेरो कन्सर्न के हो कि मैले भनेको के हो कि मैले उहाँहरूको कमिटमेन्ट, उहाँको प्रतिबद्धताप्रति शङ्का गर्नुपर्ने यो बेला आएको कारणले मात्रै भनेको मैले, किनकि समाजवाद उन्मुख राष्ट्र बनाउने त संविधानले पनि व्याख्या, संविधानमा पनि प्रस्तावनामा छ, त्यो सत्य कुरा हो। तर जसरी प्रजातान्त्रिक प्रक्रियामा आइराखेको एमाले र माओवादीको बीचको पछिल्लो गठबन्धनले फेरि कतै कहीँ कतै राजनीतिक पोलिटिकल एङ्गल कहीँ मुडिने हो कि भन्ने शङ्का चाहिँ हो। मैले यहाँलाई भने उहाँको प्रति प्रतिबद्धताको प्रति शङ्का होइन, तर कम्युनिस्ट इतिहासका प्रति शङ्का हो जहाँ उहाँहरूले विश्वास गर्नुहुन्छ। मैले त बारम्बार भन्ने गर्थेँ, आज होइन, 2-4 वर्ष अघिदेखि नै भन्ने गर्थेँ, जसरी एउटै झगडा भएको परिवारमा माथि बसेको बुवा, लेकको टुबामा बसेको बाउ, फेदमा बसेको छोरा र तल बसेको उसको भाइ, तिनटाका बीचमा दिवाली पूजाको दिन देवता कुल देवता पुज्ने नाममा, कुल देवताको फोटोको नाममा जसरी सबैको एकता हुन्छ, सबै मिलेर पुज्छन्, त्यसै गरी हरेक कम्युनिस्टहरू कार्ल मार्क्सको फोटोको तल जम्मै एक हुन्छन् र संसारलाई उनीहरूको आफ्नो किसिमको आइडियोलोजी दिन्छन्।
तर नयनजी, यो एउटा के हो भने फेरि तपाईँले ठिक छ होइन, तपाईँले गर्ने शङ्का भोलिका दिनमा सत्य साबित भएन भने तपाईँको शङ्का शङ्कामै सीमित रहन्छ।
मैले बारम्बार भनेको,
तर एउटा के भयो भने सत्य, लामो समयदेखि हामी एउटा राजनीतिक सङ्क्रमणको नाममा यो प्राकृतिक अप्राकृतिक गठबन्धनहरू गर्दै आयौँ। अहिले पनि भन्ने हो भने कङ्ग्रेस र माओवादीको गठबन्धन के प्राकृतिक हो त? त्यसमा तपाईँहरू आफै असन्तुष्ट हुनुहुन्छ, तपाईँहरूले आफैले यो गठबन्धनका प्रति असन्तुष्टि पोखेको हामीले सुनिराखेका छौँ। संसदमा प्रतिनिधित्व गर्ने कुनै एक सदस्य सङ्ख्या भएको पार्टीलाई पनि एउटा राष्ट्रिय स्तरको मान्यता दिएर सरकारमा लैजाने, सरकारमा बनाउने, यी यस्ता यावत विकृत पाटाहरूलाई कम्तीमा पनि यसले चाहिँ अलिकति भए पनि सच्याउँछ र एउटा चाहिँ स्थायित्वतिर लान्छ भन्ने कुरालाई त तपाईँहरूले।
मैले यहाँलाई भने नि, मेरो पहिलो प्रतिक्रियालाई मैले शुभकामना दिइसकेपछि नेपाली काङ्ग्रेसको तिनवटा पार्टीको एकीकरणलाई शुभकामना छ, त्यसमा तपाईँ फेरि यसलाई गलत अर्थमा नलैजानुहोस्। तर यसको मैले भने इतिहास पुनरावृत्ति नहोस्, हामी सबै किसिमका मोर्चामा चुनाव लड्नका लागि, प्रतिस्पर्धा लड्न गर्नका लागि तयार छौँ। मैले यहाँलाई भने नि, नेपाली जनताले त लोकतन्त्रका पक्षमा मत दिएको हो, कम्युनिजमलाई भोट दिएको होइन। जाउनु प्रतिस्पर्धामा, भोलि आउँदैछ 10 गते र 21 गतेको मस्जिदको चुनावमा, त्यो त आफै देखिन्छ, त्यसमा हामी आत्तिएका होइनौँ। तर सशङ्कित हुनुपर्ने, जनतालाई सचेत गराउनु पर्ने बेला चाहिँ भएको छ, बेला आएको छ।
हेमराजजी, अब नेकपा माओवादीले माओवाद छोडेकै हो?
अब माओवाद छोड्यो वा के छोड्यो भन्ने विषय अहिले यहाँ हाम्रो बीच बहसको विषय होइन। अहिले हामी आन्तरिक रूपमा दुईटा पार्टीको बीचमा संयुक्त दस्तावेज लेख्न दस्तावेज समिति निर्माण गरेका छौँ। विधान प्रतिवेदन तयार गर्नको लागि समिति बनेको छ, त्यहाँ बहस हुन्छ र त्यसले दुईटै पार्टीमा त्यो दस्तावेज आइपुग्छ। हामी त्यसपछि पार्टीभित्र छलफल गर्छौँ। अहिले संयुक्त चुनाव घोषणापत्र लिएर हामी चुनाव लड्दैछौँ, त्यो घोषणापत्र निर्माण समिति बनेको छ। पार्टी एकता संयोजन समिति भनेर तिनटै पार्टीको संयोजन गर्नको लागि 8 जनाको संयोजन समिति निर्माण भएको छ। तर अहिले हाम्रो पहिलो टार्गेट निर्वाचनमा तालमेल गरेर त्यो मार्फत एकताको वातावरण बनाउँदै जाने भन्ने हाम्रो पहिलो टार्गेट हो। एकता टुङ्गिहाल्यो भन्ने होइन, कैयौँ विषयहरू हाम्रा बहसमा छन्। हामी आन्तरिक रूपमा स्वस्थ र मैत्रीपूर्ण ढङ्गले बहस चलाउँदै जान्छौँ। कैयौँ विषयमा 30औं 40औं वर्षदेखि हाम्रो स्कुलिङहरूमा फरक छ, हाम्रो बुझाइहरूमा अन्तर छ, हाम्रो सङ्गठनात्मक तौर तरिकाहरूमा अन्तर छ। त्यसलाई एकै ठाउँमा ल्याउन निश्चित रूपमा हामीले धेरै ठुलो मेहनत गर्नुपर्छ। तर आजका दिनमा जसरी काङ्ग्रेसले प्रभोग गर्न खोजिराखेको छ लोकतन्त्रप्रतिको प्रतिबद्धता भन्ने, लोकतन्त्रप्रतिको प्रतिबद्धता मलाई लाग्छ त्यो कङ्ग्रेससँग हामीले जनाउनु पर्ने प्रतिबद्धता होइन। त्यो कि हामी यी सबै प्रक्रिया पार गरेर नेपालमा एउटा नयाँ संविधान, संविधान सभाबाट संविधान निर्माण गरेर अबको नेपाल समाजवाद उन्मुख नेपाल हुन्छ भनेर संविधानमा सूत्रबद्ध गरेर हामी आयौँ। यो एकता समाजवादी उद्देश्यको निम्ति पनि हो। हामी स्पष्ट घोषणा गर्छौँ, हाम्रो उद्देश्य अब यो एकता हामीले सम्पन्न गर्न सक्यौँ भने त्यसको लक्ष्य नेपालमा एउटा समृद्ध समाजवाद स्थापित गर्ने, अहिले संविधानले दिशानिर्देश गरेको समाजवाद स्थापित गर्ने हाम्रो लक्ष्य हो। त्यहाँभन्दा पर अहिले जानु जरुरी छैन। अहिले संविधानले परिकल्पना गरेको समाजवाद स्थापना गर्ने लक्ष्यसहित हामी एकताबद्ध भएका छौँ।
नमस्ते, मेरो नाम चाहिँ लोकेन्द्र अहिर, मेरो घर चाहिँ डडेलधुरा हो। मेरो प्रश्न चाहिँ माओवादी केन्द्रका नेताज्यूलाई, एमाले त पहिलादेखि नै राष्ट्रवादी रे, अनि योभन्दा अगाडि नेपाली कङ्ग्रेस र एमाले माओवादी केन्द्रले संविधान संशोधनको विपक्षमा पक्षमा भोट हाल्नुभएको थियो, एमाले रे विपक्षमा भोट हाल्नु। अब चाहिँ तपाईँ पक्षमा हाल्नुहुन्छ कि विपक्षमा हाल्नुहुन्छ?
बेला बखतमा चाहिँ कमरेड प्रचण्डले चाहिँ सर्वसत्तावाद भनेर ओलीजीको चाहिँ सत्तामा भएको बेलामा ओलीजीलाई आरोप लगाउने, ओलीजीले चाहिँ फेरि कमरेड प्रचण्डलाई आरोप लगाउने। साँच्चै नै नेपाली जनताले चाहिँ साँचो राजनीति, साँचो सच्चरित्र देश र जनताका लागि भनेर राजनीति चाहिँ हालसम्म पनि त्यो फिल गर्न पाएका छैनन्। छातीमा हातै राखेर भन्ने हो भने अहिलेको नेपालको यो कम्युनिस्टहरूको जुन मिलेमतो छ र नेपाली जनताले चाहिँ कहिलेसम्म चाहिँ नेपाली राजनीति जनताका लागि हो भन्ने चाहिँ कहिले चाहिँ फिल गर्ने यो कुरा चाहिँ?
हेमराजी, तपाईँसँगै प्रश्न छ।
धन्यवाद। यो राष्ट्रवादको सन्दर्भ छ, एउटा यो फरक सन्दर्भ हो। हाम्रो मलाई लाग्छ यो उत्पीडित समुदायका अधिकारहरूलाई खास गरेर मधेसका मुद्दाहरूलाई बुझ्ने सन्दर्भमा केही मतभेद नाताहरू थिए र मलाई लाग्छ त्यो संविधान संशोधन प्रक्रिया एउटा टुङ्गोमा पुगेपछि वा त्यो असफल भएर टुङ्गोमा पुगेपछि त्यो इस्यु सकियो अहिलेलाई, कि त्यो इस्यु उठाउने शक्तिहरू स्वयं निर्वाचनमा आएर निर्वाचनमा सहभागी भएर यो प्रक्रियामा आइसक्नुभयो र संविधानलाई स्वीकार गरेर उहाँहरू आउनुभयो। त्यहाँसम्म संविधानलाई हामी मान्दैनौँ भनेर आउनु भएको थियो र अहिले संविधानलाई स्वीकार गरेर नै उहाँहरू यो प्रक्रियामा आउनुभयो र यो भोलिको बहसको विषय हो। यद्यपि यो संविधान निर्माण गर्दा केही संविधानकै विषयमा केही असहमतिहरू राखेर हामी पनि आएका छौँ, केही रिजर्भेसनहरू हाम्रा पनि छन् संविधानको विषयमा। त्यो आगामी दिनमा मलाई लाग्छ हामी दुईटै पार्टीको बिचमा पनि छलफल हुँदै जाने विषय हो। दोस्रो, उहाँले भन्नुभयो यो जनताका लागि कहिलेदेखि चाहिँ राजनीति हुने भन्दा यो जनताका लागि राजनीतिको सुरुवात हो। यो अहिले एकताको खास मकसद के हो भन्दा हामी एकताबद्ध नभइकन स्थिरता हुँदैन, स्थिरता नभई विकास हुँदैन, सुशासन कायम गर्न सकिँदैन, सधैँ अस्थिरतामा रमाउने होइन। 22-25 वर्षमा चाहिँ 25-30 वटा सरकार फेर्दाखेरि चाहिँ भनौँ न देशमा के हालत भयो त्यसको समीक्षा नगर्ने, तर स्थिरतातर्फ मुलुकलाई लैजानुपर्छ भनेर कम्युनिस्टहरूको वा प्रोग्रेसिभ शक्तिहरूको एकता हुँदा आतङ्कित हुनुपर्ने कोही पनि जरुरी छैन। अबको हाम्रो मुद्दा जनताको खुसी हो, समाजवाद हो, समृद्धि हो, आर्थिक विकास हो, समुन्नत समाज हो। कि मैले अघि नै भने लाखौँ लाख विदेश गएका युवाहरूलाई यहाँ फर्केर आफ्नै देशमा गर्वका साथ बस्न सक्ने वातावरण निर्माण गर्ने हो। यो उद्देश्यको लागि यो एकता हो। त्यसकारणले यो एकताद्वारा मलाई लाग्छ निर्वाचनमा जे परिणाम हासिल हुन्छ दुईटा ध्रुवमा एउटा बहुमतको सरकार बन्छ, बहुमतको निश्चित रूपमा स्थिरताको सरकार बन्छ। त्यसपछि मलाई लाग्छ जनताको खुसी सुरुवात हुन्छ। जनतालाई खुसी दिन सकेन भने जनताले अर्कोचोटि दण्डित गर्छ। हामी यो प्रक्रियामै छौँ नि। त्यस कारणले हामी आशावादी बनौँ, हामी युवाहरू।
विभाजित नै सही होइन, विभाजित नै भए पनि कम्युनिस्ट पार्टीहरू यद्यपि अब विभिन्न नामका समूहका तपाईँहरू हुनुहुन्छ, संसदमा तपाईँहरूको अहिले पनि मेजोरिटी थियो। अब एकता हुने बित्तिकै तपाईँले भने जस्तो यो चाहिँ जनताले अनुभूत हुने गरेको प्रजातन्त्र, लोकतन्त्र र प्रगतिशील एउटा चाहिँ समाजको निर्माण हुन्छ भन्ने आधार के? जबकि तपाईँका पार्टी नेतृत्वको पनि सरकार पटक पटक जनताले देखे, एमालेको नेतृत्वको सरकार पनि पटक पटक जनताले भोगे देखे।
यसमा दुई तिनवटा कुरा मात्रै म उल्लेख गर्छु। हामीले एक्लै सरकार कहिले बनाएका छैनौँ। एमाले 9 महिना एक्लै, त्यो पनि अल्पमतको सरकार बनाएको हो, एक्लै उसले पनि बनाएको छैन। आफ्नो अलगै कार्यक्रम लागू गर्न नेपाली जनताको बिचमा उसले पाएको छैन। पहिलोचोटि हामी संयुक्त सरकारमा थियौँ, यद्यपि प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, बाबुरामजी अर्थमन्त्री हुनुहुन्थ्यो, केही आशा नेपाली जनतामा सिर्जना भएकै हो। एमालेको 9 महिने कालमा पनि केही जनताका केही मुद्दाहरूलाई स्थापित गरेर नयाँ आशा समाजमा स्थापित गरेकै हो। अहिले पनि हामीले देख्छौँ, चाहे गोकर्णजी होस्, चाहे चाहिँ जनार्दनजी होस्, चाहे लालबाबुजी होस्, होइन, चाहे बाबुरामजी अर्थमन्त्री हुँदाको होस्, नयाँ आशा त व्यक्तिले पनि, एउटा मन्त्रीले मात्रै पनि कमिटमेन्ट गर्दा नेपाली समाजलाई दिन सकिने रहेछ भन्ने उदाहरण पनि हामीले देखिसकेका छौँ। र आजको दिनमा हामी संयुक्त घोषणापत्र निर्माण गर्दैछौँ। त्यो घोषणापत्रमा हामी के गर्छौँ भन्ने प्रतिबद्धता सार्वजनिक रूपमा, सामूहिक रूपमा हामी जनताको बिचमा लिएर निर्वाचनमा जान्छौँ। के गर्नको लागि हामीलाई भोट, कस्तो समाज स्थापना गर्नको लागि भोट, जनताको खुसी हामी कसरी ल्याउँछौँ, स्थिरता कसरी ल्याउँछौँ, विकास कसरी ल्याउँछौँ भन्ने कुरा हामी घोषणापत्रमा ल्याउँछौँ कि हामीले नयाँ संविधान निर्माण गरिसकेका छौँ। नयाँ संविधानलाई कार्यान्वयन गर्नको लागि त्यो संविधानमा संविधानको दिशानिर्देशलाई आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्ने संकल्पसहितको यो एकता हो कि जनताको जीवनमा खुसी ल्याउने, जनताको मुहारमा खुसी ल्याउने, गणतन्त्र सङ्घीयता जे परिवर्तन हामीले ल्याएका छौँ यसको परिणाम जनतालाई दिने उद्देश्यसहित यो खुसी, यो एकताको सुरुवात भएको हो, यो एलायन्सको सुरुवात भएको हो। र हामी चाहन्छौँ यो एलायन्स एकताको तहसम्म पुर्याउन हामी सम्पूर्ण रूपले प्रयत्न गर्छौँ। हामी युवाहरू पनि सम्पूर्ण रूपले प्रयत्नशील रहन्छौँ।
अनि ठिक छ, त्यो भोलि परिणाम देखिँदै जाला। तर रामकुमारीजी, पार्टीभित्र पनि गुट उपगुटहरू छन् हरेक पार्टीमा है, एमालेमा छन्, काङ्ग्रेसमा छन्, माओवादीमा छन्। अनि त्यसो पनि तपाईँहरू त दुई ठुला पार्टीहरूको बिचको एकताको कुरा आइराखेको छ। सामान्यतः एउटा टिकट वितरणमै यति धेरै बवन्डर र यति धेरै चाहिँ समस्या आउँछ, तपाईँहरूको त अहिले यत्रो ठुलो पार्टी नै एकता हुँदैछ, 60-40को चाहिँ सहमति भएको छ केन्द्रमा, धेरै गाह्रो छ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलन एक हुन अघि नयनजीले भने जस्तो यो चाहिँ भ्यागुताकै धार्ने हुनेछ।
अब यसमा
तात्कालिक रूपमा तपाईँहरूले एउटा चाहिँ उत्साह र चाहिँ हर्ष व्यक्त गरे पनि
हामी एकदमै आत्तिहाल्ने र मात्तिहाल्ने गरेका छैनौँ। सायद यति बेला एकपटक जुन दुईटा पार्टीको बिचमा हामी मोर्चाबन्दी गरेर तिनवटा पार्टी र अरू सहमत हुनेसँग निर्वाचनमा जाने भनेका छौँ। गएका गएका बेलाको भन्दा हाम्रा व्यवहारहरूमा पनि सायद परिवर्तन देख्नु भएको छ। हामी जब साझा उद्देश्यका लागि र एउटा ठुलो उद्देश्य प्राप्तिको लागि अगाडि बढेका छौँ भने म हुनु र तपाईँ हुनुमा केही फरक छैन। हामी त्यो विचारबाट हामी प्रेरित भयौँ भने मेरो विचारमा मैले पाउँछु कि पाउँदिनँ, मेरोले पाउँछ कि पाउँदैन भन्ने एजेन्डा त्यहीँनिर सकिन्छ। र हामी त्यो एउटा त्यसको लागि एउटा एकीकृत र बलियो कम्युनिस्ट आन्दोलनलाई विकसित बनाउनको लागि चाहिँ गर्नको लागि हामी आफै विचारदेखि पनि त्यत्तिकै प्रेरित हुनुपर्छ र यसले अझै हामीलाई थप अझै प्रशिक्षण, अझै वैचारिक काम, अझै राजनीतिक काम हाम्रो दुईटा पार्टीहरूको बिचमा र आन्तरिक बिचमा, आन्तरिक पार्टीको बिचमा त्यसले अझै माग गर्छ।
होइन, त्यो त अलि धेरै आदर्श भयो। व्यावहारिक राजनीति, व्यावहारिक पोलिटिक्स हेर्दाखेरि त
किनभने विचार फेरिनको लागि, दृष्टिकोण फेरिनको लागि र मान्छेले त्यो धारणा बनाउनको लागि पनि केही न केही कुरा इनपुट त गरिरहनुपर्छ नि। त्यसकारण अहिले त हामी हाम्रो बिचमा यद्यपि हामीले पार्टीभित्र आफूले गरिरहेछौँ, हाम्रो वैचारिक राजनीतिक कामहरू भइरहने भए भएर मलाई त त्यस्तो लाग्दैन कि मैले पाउनु र नपाउनु त्यति ठुलो एजेन्डा आजको दिनमा छैन। म हुनु र नहुनु, म जस्तै अर्को साथीले यिनै एजेन्डा बोकेर जान्छ भने केही पनि आपत्ति छैन। त्यही कारणले होला अहिले 6-7 जनाको एउटा समन्वय समिति बनाएर नेताहरूले अगाडि बढ्दै हुनुहुन्छ। हामीलाई केही पनि उहाँहरूप्रति गुनासो छैन, विश्वास छ। त्यसकारण हामी विश्वासले नै काम गरिरहेछौँ र यो निर्वाचनको परिणामले हामीलाई जनताले जे एउटा परिणाम दिनुहुन्छ त्यसले अझ हाम्रा निजी मामलाहरू छोडेर अगाडि जानको लागि प्रेरित गर्छ।
तपाईँहरूले तय गरेको यो 60-40मा तपाईँहरूको 60-40 सुरक्षित भएन भने के हुन्छ?
के फरक पर्दैन यो 60-40
यस्तो त हुँदैन, फेरि राप्रपासँग तालमेल गरेको जस्तो परिणाम त आउँदैन स्थानीय तहमा,
यसमा त हामी फरक फरक चिन्है ल्याएर उठ्दैछौँ त
तैपनि अन्तर्घातको भए त।
आफ्नो आफ्नो। त्यस्तो केही पनि फरक पर्दैन, किनकि त्यस्तो अन्तर्घात प्रतिघातको कुरा छ भने हामी किन सँगै जाने? पहिला हामी सँगै जाने कुराका लागि सहमत भएपछि त्यहाँभित्रका सबै कुराहरू हामीले एक हिसाबले भन्यो भने राजनीति भने यस्तो बाढी रहेछ कि यसैले मिलाइसकेको छ कि धेरै कुरा, सत्रको घोषणाले धेरै कुरा मिलाइसकेको छ।
नयनजी, अब नेपाली काङ्ग्रेस आफैमा एउटा प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरेर आएको, त्यो अवसर प्राप्त गरेको पार्टी हो। अहिले पनि तपाईँहरू मासबेस पार्टी, ठुलो पार्टी नै हो, प्रमुख पार्टी नै हो। एउटा विकृत चाहिँ अन्त्य गरौँ होइन, कम्तीमा पनि अब चाहिँ संविधान बनिसकेपछि तमाम समस्याहरू उहाँ जो उठाउनु भएको छ ती समस्याहरू सम्भवतः तपाईँहरूले पनि उठाइरहेकै विषयहरू हुन्। आज चाहिँ बेरोजगारीको अवस्था, एउटा चाहिँ शिक्षाको एउटा भयङ्कर डरलाग्दो अवस्था छ, गरिबी त्यत्तिकै छ, दिनदिनै मान्छे बाहिरिएको छ विभिन्न बहानामा, उत्पादन केही पनि भएको छैन। यो चिजलाई अलिकति व्यवस्थित गरौँ भन्ने कुरामा उहाँहरू लाग्नुभयो। उहाँहरूले भनेअनुसार नेपाली काङ्ग्रेस एउटा ठुलो पार्टी भनेर दाबी गर्ने, लोकतन्त्रको पक्षधर भनेर भन्ने, लोकतन्त्रको वकालत गर्छ भन्ने, तर आन्तरिक रूपमा यति जीर्ण, यति अव्यवस्थित भइसकेपछि स्वाभाविक रूपमा तपाईँहरूलाई अहिले भए चाहिँ बढी चाहिँ त्रास उहाँहरूको एकताबाट भन्दा पनि आफ्नो अव्यवस्थित आफ्ना चाहिँ आन्तरिक सङ्गठनहरू संरचनाहरू लथालिङ्ग भएका कारणले बढी हो कि?
अब त्रास त हुँदै होइन, केही लामो समय काम गरेका कारणले हामीले के भन्छौँ कि प्रजातन्त्र भनेको 24 क्यारेट सुनमा पनि थप शुद्धता खोज्ने व्यवस्था हो भन्छौँ। त्यसलाई परिष्कृत गर्न सकिन्छ, परिष्कृत गरेर जान सकिन्छ भन्ने कुरा हो। हाम्रो आन्तरिक पार्टीको जीवनमा अहिले ठुलो बहस चलेको छ। तपाईँले भने जस्तै सम्पूर्ण कुरा सबै कुरा राम्रो छ, जम्मै राम्रै मात्रै हो भन्ने होइन। एउटा इकाइको अध्यक्षदेखि लिएर शीर्ष नेतासम्मका आफ्ना बानी व्यवहार, आफ्नो चालचलन र बिहेभियर चेन्जदेखि लिएर साँच्चीकै राष्ट्र निर्माणमा लाग्नुपर्ने, त्यसका लागि गर्नुपर्ने चिन्तनहरूमा केही फेरबदल ल्याउने हो कि अथवा परिष्कृत हुनुपर्ने बेला आएको हो कि भन्ने फिल नभएको होइन। त्यही कुरामा समीक्षा काङ्ग्रेसभित्र पनि ठुलो समीक्षा भइरहेको छ र त्यो सम्भव पनि फेरि प्रजातन्त्रमै हुन्छ। लोकतन्त्रका अलावा कुनै तानाशाहीमा गलत कुरालाई संशोधन गर्न सकिने, परिष्कृत गर्न सकिने, त्यसका बारेमा प्रश्न उठाउन सकिने अवस्था रहँदैन। त्यसकारण हामी प्रजातन्त्रको वकालत गर्छौँ। मैले उहाँहरूको एकीकरण प्रक्रियालाई अथवा काङ्ग्रेसले नै भनौँ त्यसलाई ठुलो आश्चर्यजनक पनि मानेको छैन र त्योसँग त्रासमा पनि आएको होइन। अब एउटा कुरा हामीले हिजो पनि भन्छौँ, हामीले कम्युनिजमका क्रिटिसिजम गर्दाखेरि, हामीले त्यसका विपक्षमा बोल्दाखेरि हामीले पाएका सत्य घटनाहरूलाई हामीले हिजो पनि जनतासँग राख्थ्यौँ, आज पनि राख्छौँ। त्यस कारणले जसरी समाजवाद उन्मुख राष्ट्र संविधानले को प्रस्तावनामा राखिसकेपछि पछिल्लो पटक जुन गतिविधि भएको छ त्यो चाहिँ साम्यवादतिर नजाओस् भन्ने मात्रै चिन्ता हो। र यसभित्र भोलि आएका निर्वाचनका परिणामलाई स्वीकार्ने मात्रै होइन कि मैले यहाँलाई भने नेपालका 2/3 जनता लोकतन्त्रमा विश्वास गर्छन्। नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी भएको र अहिले पनि मैले भने डेमोक्रेसीका युनिभर्सल ट्रुथहरूलाई हामी मान्ने भावनाले विश्वव्यापी मान्यताहरू हामीसँग भएका कारणले त्यसैको वरिपरि हामी हिँडेका छौँ। त्यस कारणले हामीलाई कसैसँग डर र कसैसँग त्रास भन्ने कुरा हुँदै होइन। तर आन्तरिक जीवनलाई पनि बलियो बनाउनतिर लागेका छौँ। संविधान शान्ति स्थापना भयो, संविधान बनायो, संविधान बनिसकेपछि
नयनजी, मैले यो बहस छलफल कम्तीमा पनि अलिकति यो युवा पुस्ता नयाँ पुस्ताहरूसँगै जोडिरहेको छु होइन। हामीभन्दा माथिको अथवा तपाईँहरूभन्दा माथिको धेरै लेयरहरू छ, पहिलो दोस्रो तेस्रो, अब हामी कुन तहमा पर्छौँ त्यो छलफल अर्को उसमा गरौँला। तर कम्तीमा पनि यो नयाँ हो, यो युवा हो, युवा पुस्ताहरूको बिचमा अब अलिकति राजनीतिक शुद्धिकरणलाई लिएर चाहिँ छलफल जोडौँ भनेर यो छलफल राखिएको हो। यसमा नेतृत्व लिने कुरा पनि होला नि त तपाईँहरूले अब होइन, अब नेतृत्वमा पुग्ने कुरा पनि होला।
अब नेतृत्व मैले यहाँलाई भने परिष्कृत र हामीले हाम्रा हिजोका अभ्यासहरू राम्रा र नराम्रा के कस्तो भयो त्यसमा समीक्षा भइरहेछ। म आफू केन्द्रीय कमिटीमा छैन, तर केन्द्रीय समितिको हिजोको कङ्ग्रेसको बैठकले योभन्दा अगाडि अपर्च्युनिटी लिइसकेका समानुपातिकका मान्छेले एकचोटि ब्याक हुने, नयाँलाई चान्स दिने भन्ने कुरा गरेका छ। स्थानीय तहमा टिकट पाएर चुनाव लडिसकेका नेताहरूलाई यसपालिको चुनावमा समाहित नगर्ने अथवा उनीहरूलाई उम्मेदवार बनाउने भन्ने कुरा गरेको छ। यो भित्र फेरि पनि नयाँ कुरा पनि उठेको हो। अब त्यो कार्यान्वयन हुन सकेन। तीनचोटि सांसदको टिकट पाइसकेर हारेका हुन् वा जितेका हुन्, तिनीहरूले एक चुनावको लागि ब्याक हुनुपर्ने र नयाँलाई चान्स दिनुपर्ने भन्ने कुरा पनि उठेका हुन्। अब यी जम्मै कुराहरू एकैचोटि सम्भव छैनन्। तर पनि मैले यहाँलाई भनेको जसरी नेपालमा अहिले पोलिटिकल डिप्रेसनको कुरा आउँदैछ, देशमा केही हुँदैन, सम्भवै हुँदैन, कुनै पार्टीले गर्दैन, हाम्रो भविष्य छैन भन्ने जुन किसिमको नैराश्यता छ त्यो मात्रै होइन। 40% भन्दा बढी युवा भएको देश विश्वका कमै मात्रै देशहरूमा यति सङ्ख्यामा युवा छ। करोडौँ युवाहरूको उपस्थिति भएको देशमा युवा जनशक्तिलाई हामीले नेपालको विकासमा लगाउन सक्यौँ। जसरी जलस्रोतको र जल सम्पदामा हामी धनी छौँ भन्दैछौँ, त्यसको दोहन गर्न सक्यौँ, त्यसलाई उपयोग गर्न सक्यौँ भनेपछि कृषि क्षेत्रलाई अलिकति यसलाई हामीले आधुनिकीकरण गर्न सक्यौँ भने नेपाल बनाउन सकिन्छ। त्यसका लागि हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र यही परिप्रेक्ष्यमा चाहिँ नेपाली काङ्ग्रेसले आफूसँग भएका हिजोका गल्ती कमजोरीलाई पनि रियलाइज यदि छन् भने रियलाइज गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा।
त्यो सँगै अब हामीले देखिरहेको छौँ तपाईँहरूको अब यो संसदीय व्यवस्थाको विकृति अलिकति भित्र्याउनेमा काङ्ग्रेस बढी जिम्मेवार हो भन्ने आरोप छ तपाईँहरूका प्रति। एउटै व्यक्तिले पटक पटक चाहिँ पदीय लाभ प्राप्त गरेको हामीले देखेका छौँ विभिन्न ठाउँहरूमा, खास गरी अझ बढी तपाईँहरूको पार्टीमा त्यो देखिन्छ। हिजो कसैलाई चाहिँ कुनै प्राधिकरणको सिओ नभई नहुने, अब फेरि अब निर्वाचन आउँदैछ, उहाँलाई त्यो पद पनि पर्याप्त नभएर अब फेरि निर्वाचनमा आउनुपर्ने। हिजो चाहिँ राजदूत भएर जाने व्यक्ति एउटा चाहिँ राजनीतिक नेतृत्व गरेको व्यक्ति जसलाई फेरि राष्ट्रले फिर्ता बोलाएको थियो, मतलब तत्कालीन सरकारले फिर्ता बोलायो, त्यस्तो व्यक्तिलाई फेरि तपाईँहरूले पठाउनु भयो, अहिले उहाँलाई फेरि चाहिँ निर्वाचनमा चाहिँ आउनुपर्ने। यो यसले गर्दाखेरि दोहोरो भूमिका सबैतिर चाहिँ पदीय चाहिँ लाभ प्राप्त गर्ने कुनै व्यक्तिहरूले तपाईँहरू जस्ता नेताहरू युवाहरूले अवसर प्राप्त नगर्ने पार्टी संस्कार चाहिँ के हो यो?
त्यसको केही मापदण्ड बन्दैछ, मैले यहाँलाई भने अझ मापदण्ड बनाउने ठाउँमा म पनि छैन, मापदण्ड बन्दैछ। तर नेपालको संविधान अनुसार नेपालको कानुनले, प्रचलित कानुनले दिएको व्यवस्था र सुख सुविधा उपभोग गर्न पाउने व्यवस्था अनुसार चल्छ। अब विधान भित्रै रहेर केही काम हुन्छ, कसैले टिकट लिन्छ, कोही चुनावमा लड्छ भने त्यसलाई पनि अन्यथा मान्नु भएन। तर लामो समय हिजो चाहिँ राणासँग जति बेला बोल्नै डराउँथे त्यति बेला नडराइकन निर्भीकताका साथ राणासँग लडेर नेपालमा रैतीका नाममा रहेका जनतालाई जनता बनाउने योगदान दिएको पार्टी यति लामो समयसम्म परिवर्तन गर्दा गर्दै 46 सालको परिवर्तन गर्ने पार्टी, 62-63 सालको आन्दोलनको लिडरसिप नेतृत्व लिएर लोक देशमा गणतन्त्र स्थापना गर्ने पार्टी, संविधान घोषणा गर्नेको नेतृत्व लिने पार्टी र संविधानको कार्यान्वयनको अहिलेको गतिशीलता अगाडि बढाउने पार्टी भएका कारणले लामो समयमा यसका नेताहरूको त्यति बेलाको 18-19 वर्षको उमेर अहिले स्वाभाविक रूपले 70-72 को भइसकेको छ। केही बढी त्यो भित्र आएका अपर्च्युनिटीहरू, अवसरहरूलाई लिने र केही बढी कुर्बानी गर्ने कुरा स्वाभाविकै हो।
फेरि एकपल्ट तपाईँहरूको पनि केही छ भने हामी लिउँ। तपाईँको प्रश्न कसलाई छ?
म ध्रुव चालिसे, पाल्पाबाट, पेसाले सिभिल इन्जिनियर। जुन हाम्रो अघिदेखि बहस भइरहेको छ, नेताजीहरूले भन्नु भएको छ कि समाजवाद उन्मुख राष्ट्रको निर्माण गर्ने भनेर जुन संविधानमा प्रस्तावनामा लेखिएको छ, त्यो कुराहरू उहाँहरूले बारम्बार बारम्बार उठाइरहनु भएको छ। खास मलाई नेपाली जनताले ग्राउन्डबाट बुझेको मलाई शङ्का के लाग्छ भने, हामीलाई के शङ्का लाग्छ भने, जुन अहिले ध्रुवीकरणहरू दलहरू बिचमा भइरहेको छ, त्यो ध्रुवीकरण गर्ने समय अहिले होइन कि, अथवा यो निर्वाचन पछाडि गर्दाखेरि राम्रो हुन्थ्यो कि, यो ध्रुवीकरण गर्दाखेरि चाहिँ संविधान चाहिँ फेरि पनि अब फेलतिर जाने एउटा दिशामा अगाडि बढ्छ कि भन्ने मात्रै एउटा आशंका हो। होइन भने नेपाली जनताको लागि दुईटा दल, दुई तिनवटा दल ठुल्ठुला दलहरू भएर देश स्थिरतातिर गएको चाहिँ राम्रै मानेका छन्। तर यो जुन संविधानमा लेखेको कुरा उहाँहरूले पटक पटक दोहोऱ्याउनु भएको छ, वामपन्थी अस्तिको पत्रकार सम्मेलनहरूमा पनि हामीले सुनियो त
पार्टी ध्रुवीकरण तालमेल वा एकताले त संविधान कार्यान्वयनमा कसरी असहज स्थिति उत्पन्न हुन्छ र?
होइन, यस्तो छ यो अब जुन यो दलहरू बिचमा हामी त यो सङ्क्रमणकालीन अवस्थामा यो दलहरू सबै दलहरू एकै ठाउँमा बसेर देशलाई निकास दिने बेलामा हामी छौँ। जुन निर्वाचन भइसकेपछि यो तिनै दलको निर्वाचन भइसकेपछि त्यसपछि हजुरहरू एकै ठाउँमा भएको भए हुन्थ्यो, तर यो ध्रुवीकरणले गर्दाखेरि कतै देश चाहिँ फेरि एउटा रुमलिरहने हो कि भन्ने मात्र चिन्ताको कुरा हो।
रामकुमारजी, अब परेको माओवादीलाई समस्या होइन, सत्तापक्ष छ एकातिर, अर्कोतिर प्रतिपक्षसँग गठबन्धन मतलब तालमेल गर्न आयो। उहाँहरूले उठाएका केही साझा प्रश्नहरू छन्, साझा सवालहरू, विषयहरू छन्। अब संविधान कार्यान्वयन एकातिर छ, अर्कोतिर अब तपाईँहरू व्यापक ध्रुवीकरण र एकताको प्रक्रियामा अगाडि हुनुहुन्छ। अलि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ कि भन्ने छ, यसमा केही छ तुक अथवा यसमा केही दम छ?
अप्ठ्यारो भन्दा पनि केही डर छ सोसाइटीमा।
सहज।
हामी यो देख्छौँ, क्रिया प्रतिक्रियाहरू पनि यस्तै गरी आइरहेछन्। तर यो स्ट्रेन्थ हो, मैले भन्छु कि नेपालका वामपन्थीहरूका लागि यो स्ट्रेन्थ हो। र हामी यो पछिल्लो निर्वाचन जुन हामी सङ्घ र प्रदेशको निर्वाचन सम्पन्न गरिसकेपछि 74 माघ 7 भन्दा अगावै हामी यो सङ्क्रमणकालीन अवस्थाबाट हामी संविधानलाई पूर्णतया कार्यान्वयन गरेर अगाडि जान्छौँ भन्ने कुराको सङ्कल्प संविधान जारी गर्ने बेलाको। त्यही भएर संविधानको यो चुनाव हामी सबैको लागि संविधान कार्यान्वयन गर्ने एउटा अन्तिम अवसर पनि हो। त्यसमा यस पछाडि भनेको संविधानमा अपडेट गर्दै जाने, नमिलेका कुराहरू मिलाउँदै जाने भन्ने कुरा त त्यो भइ नै रहन्छ, त्यो कुनै ढुङ्गामा कपेर लेखिएको अक्षर होइन। र नेपालको संविधान फ्लेक्सिबल संविधान हो, यो उदार खालको संविधान हो। यसलाई पटक पटक संशोधनको, यसले पटक पटक जनताका आवाजहरूलाई यसले समेट्ने, यसले गुन्जाइस राख्छ। त्यही कारणले गर्दा निर्वाचनभन्दा अगाडि त कुनै पनि कुरा हामीले एउटा शक्तिको साथ उपस्थिति भएर संविधान कार्यान्वयन गर्ने, मुलुकलाई समृद्धिको बाटोतिर लाने सङ्कल्प जनतालाई दिने र सपना पनि देखाउने हो भने निर्वाचनभन्दा अगाडि हाम्रो ध्रुवीकरण अनिवार्य छ। निर्वाचन पछाडि हामी छिन्नभिन्न भइसके पछि हामी मिल्छौँ भन्ने कुराको केही पनि अर्थ रहन्न। त्यही कारणले एकदम राइट समयमा, सही समयमा यो कुरा भइरहेको छ। र अहिले माओवादी सरकारमा पनि छ र प्रतिपक्षसँग मिलेको छ भन्ने कुरा अहिलेको सरकार सञ्चालनका लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। उहाँहरूले यो सरकारलाई फेर्ने बदल्ने भन्ने कुरा पनि छैन माओवादीको साइडबाट।
र यो हामी निर्वाचन र निर्वाचन पछाडिको लागि हामी यो यात्रा तय गरेका हौँ।
नेपालको कम्युनिस्ट आन्दोलन निकै टुटफुट होइन, विभाजन हुँदै चाहिँ गुज्रिराखेको अवस्था छ। अति प्रशंसा र अति चाहिँ आलोचना पनि तपाईँहरूका बिचमा हुने गर्छ। हिजो केपी ओलीलाई चाहिँ महेन्द्रीय राष्ट्रवाद, मण्डलीय राष्ट्रवादको नेतृत्व गर्ने एउटा चाहिँ चरित्रका रूपमा तपाईँहरूका नेता, तपाईँहरूका कार्यकर्ताहरूले सामाजिक सञ्जालदेखि सार्वजनिक अभिव्यक्तिसम्म हामीले सुनेका थियौँ। त्यसै गरी तपाईँको नेतृत्वप्रति पनि एमालेका नेताहरूका आक्रामक अभिव्यक्तिहरू हामीले सुनेका हौँ। कति छिटै मिल्न चाहिँ चुपचाप होइन, तपाईँहरू एकअर्काको प्रशंसामा अहिले चाहिँ लागिसक्नु भयो।
यो चुपचाप र छिटै भन्ने चाहिँ होइन। माओवादी शान्ति प्रक्रियामा आउने बेलामा सिलगढीमा एमालेका केही नेताहरू र माओवादीको बिचमा लामो छलफल भएको थियो शान्ति प्रक्रियामा आउनेभन्दा अगाडि। यो एकताको सुरुवातको बिन्दु सिलगढीको त्यो वार्ता हो। सिलगढी वार्ता हामी शान्ति प्रक्रियामा आउनेदेखि यहाँसम्म आजसम्म आउँदाखेरि जति छलफल भए, औपचारिक अनौपचारिक भित्री रूपमा हामी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू, जनताहरू, कार्यकर्ताहरू, नेताहरूको एउटा टिम निरन्तर नेपालका वामपन्थीहरू मिलिए हुन्थ्यो, एक भइदिए हुन्थ्यो। यत्रो 60-62% 65% जनमत भएका कम्युनिस्टहरू फुटेर देशलाई दुर्दशामा लगे, यिनीहरूको कारण पनि यो देश यो अवस्थामा भएको भनेर जनताले पनि गाली गरे, जनताले पनि यो एकताको लागि प्रेसर गरे। यो पार्टीको नेताको मनोगत आकांक्षाको मात्रै कुरा होइन, त्यो स्थानीय अन्तर्विरोधको कारणले तालमेल भयो।
अदालत, निर्वाचन आयोगदेखि सबैलाई विवादमा तानेर अब नेतृत्व त तहले मिलाएको हो, त्यो कहाँ चितवनले मिलाएको हो त्यो?
अहिले आजको दिनमा चाहिँ हामी राष्ट्रिय तालमेल गर्दैछौँ। राष्ट्रिय रूपमा एमाले, माओवादी र नयाँ शक्तिको बिचमा राष्ट्रिय रूपमा घोषित रूपमा तालमेल गर्दैछौँ।
होइन, मलाई चाहिँ दुई तिनवटा कुरामा अलिकति भन्न मन लाग्यो कि सरकारले त गल्ती गर्यो, बाइचान्स कहिलेकाहीँ सरकार गल्ती गर्ला। जति प्रकरणमा नेपालका केही घोटालाका कुराहरू आए, केही एनसेलका कुराहरू आए, सबभन्दा मलाई कमजोर भनेको मेन अपोजिसन लाग्यो क्या, प्रमुख प्रतिपक्षी दल काहीँ कतै सरकारसँग मिलेर अथवा त्यसका कर्ताहरूसँग मिलेर त्यो क्रियाकलापमा संलग्न थियो कि किन बोलेन भन्ने कुरा एउटा होला। अर्को चाहिँ कुरा कस्तो कि हामी उहाँहरू हाम्रो एकतादेखि किन चिरिनु पर्यो, हामी चिरिएकै छैनौँ। हामीले त खालि कम्युनिस्टहरूको पाएको हामीले बुझेको, जे जति बुझ्यौँ हाम्रो दिमागले जति बुझ्छ, हामीले बुझेका कुराहरू जनतासँग भन्ने प्रयत्न गरिरहेछौँ, गर्छौँ, गरिरहेछौँ। त्यस कारणले यहाँ त कस्तो भयो कि कसले चोर्यो, चोरको खुट्टा काट भन्दाखेरि आफ्नो खुट्टा समात्ने जस्तो कुरा हुँदैछ क्या। हामीले कम्युनिस्ट चरित्र यो हो, नेपालमा आउन सक्छ भनेर हामीले आशंका गरेका छौँ, भन्दैछौँ, उहाँहरूले गर्नुहुन्छ भन्ने पनि हामीले त्यति सिधो ठाडो रूपमा भनेका छैनौँ। तर उहाँहरू होइन, हामी उहाँ त्यसको क्लियरेन्स गर्दै हुनुहुन्छ, उहाँ त्यसको सफाइ दिनुहुन्छ, हामी त्यस्तो होइन, यो गर्छौँ गर्छौँ, त्यो होइन क्या। हामीले कम्युनिस्ट चरित्रको पर्दाफास गर्ने बेला आएको छ, दुई ध्रुवीय पोलिटिक्स अगाडि बढेको छ, राइट र लेफ्ट। त्यसकारण राइटको ठाउँबाट हामीले लेफ्ट मुभमेन्टका पाएका राम्रा नराम्रा क्रियाकलापहरू जनतालाई भन्नुपर्छ, किनकि चुनावको अगावमा चुनावमा जनताले हिजो लोकतान्त्रिक, मैले फेरि बारम्बार भन्दैछु, लोकतान्त्रिक पार्टी र लोकतान्त्रिक आचरणलाई भोट दिएको हो, कम्युनिजमलाई भोट दिएको होइन। ती जनता भ्रममा नबसोस्, नेपाली जनताले सत्य कुरा पत्ता पाउन्, सत्य कुरा यो हो है भनेर जनता सामु राख्नुपर्ने कुरा हो। अरू धेरै कुरा छैन, त्यसमा शङ्का गर्नु पर्दैन।
तर नेपाली हस्, धन्यवाद यहाँहरू तिनैजनालाई यो छलफलमा सहभागी भइदिनु भयो। तपाईँहरूलाई पनि यो कार्यक्रममा सहभागिताको निम्ति धन्यवाद। अर्को श्रृङ्खला अर्को कुनै विषय प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। हामी कार्यक्रम आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्ते।